Good morning, good afternoon, good evening, नमस्ते सबैजनालाई। फेरिबाट अर्को भिडियोमा धेरै धेरै स्वागत छ। आजको भिडियोमा मैले हजुरहरूलाई ओके, प्रफिटेबल ट्रेडर बन्नको लागि तपाईँलाई सायद एकदमै हतारिनु भएको छ भने प्लिज यी फलोइङ पोइन्टहरू चाहिँ तपाईँलाई भन्न चाहन्छु कि जब तपाईँले बिगिनिङ फेजमा जब ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँ प्रफिटमा बढी फोकस गर्नुहुन्छ, हो किन भन्नुहोस् त? जब जो पनि प्रफिटमा बढी फोकस गर्छ सुरुमा, उसको चाहिँ प्रफिट हुन गाह्रो हुन्छ। किन प्रोसेसमा फोकस गर्नु होला। प्रोसेस भनेको के हो त भन्दाखेरि तपाईँले एउटा या दुईवटा स्ट्राटेजी चाहिँ एकदमै कण्ठ गर्नु होला। कण्ठ, what is कण्ठ? कण्ठ भनेको चाहिँ फेरि यसलाई चाहिँ कण्ठ दिमागमा तपाईँको स्टेप्सहरू, जुन चाहिँ कुन स्टेप्सहरूले तपाईँले चाहिँ मार्केटमा गएर तपाईँले के देख्नु भयो भने तपाईँ बाई गर्नुहुन्छ या के देख्नु भने सेल गर्नुहुन्छ, एकदमै प्रिसाइसली त्यो गर्न सक्नुभयो भने तपाईँको चाहिँ जोर्नी चाहिँ अलिकति पेनफुल नभएर पेन एकदमै जोयफुल हुनसक्छ। किनभने धेरैजना बिगनर ट्रेडरहरूको जोर्नी नै पेनफुल भएको हुनाले 90 पर्सेन्टेजले बिचमै रोकेर "Thank you so much, this is not for me, बरु म जब गर्न जान्छु, बरु म जब गर्न जान्छु, बरु म अरू नै केही गर्न सक्छु, बरु ड्रप सिपिङ गर्छु होला", होइन? किनभने हामी we are all talking about entrepreneurship भनेको हामी कसरी आफ्नो वेल्थलाई आफू नै क्रिएट गर्ने, चाहे त्यो मार्केटबाट होस्, चाहे त्यो नेटवर्क मार्केटिङ गरेर होस्, चाहे त्यो तपाईँले एफिलिएट मार्केटिङ गरेर हुन्छ, चाहे कसैले सेलिङ कम्पनीमा कुनै पनि एउटा सेल्स पर्सन भएर गर्नुहुन्छ या कुनै जब गरेर हुन्छ। यो इन्फर्मेसन तपाईँलाई मैले किन आज चार्टमा लगेर जान्न माइन्डसेटको एउटा कुरा निकाल्न चाहेको छु। यदि तपाईँसँग क्यापिटल छैन भने साँच्चै कस्तो हुन्छ त भन्दाखेरि क्यापिटल नभएको मान्छे 100 200को क्यापिटलले हो, $100ले वर्ल्ड मिलियनर पनि बनाएका छन् बनाउनेले, तर त्यो कस्तो फेजमा बन्छ? बिगनरहरूको बन्दैन। Sorry to say that, guys, बिगनरहरूको बन्दैन, बिगनरहरूको लसै हुन्छ, किनभने बिगनरमा सिक्दा सिक्दा सिक्दै नै पैसा मार्केटले लान्छ। त्यही भएर सकेसम्म यदि तपाईँ साँच्चैको बिगनर ट्रेडर हो भने प्लिज एउटा सजेसन मेरो तर्फबाट as an experience र अहिलेसम्मको एक्सपिरियन्स म तपाईँलाई आफ्नो सेयर गर्दैछु कि प्रफिटेबल हुनलाई तपाईँले पहिला नलेज र स्किलमा ध्यान दिनु पर्यो। त्यसपछि बल्ल profit, yes, will follow you. तपाईँ पहिले प्रफिट पछि भाग्नुहुन्छ भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि exactly all this capital will be taken by the market. त्यो भन्दै guys, I will make you another video about this, okay?